क्रमशः हाम्रा ऋषिमुनिका जो व्यास आसनमा भाग लिनुहुने ऋषिमुनि छुलेन छुङछा छुले छुङछामाहरूलाई म एकमुष्टमा हाम्रो यो कार्यक्रमको जो अग्रपन्थमा हजुरहरू दर्शकको रूपमा बस्नुभएको उसमा म यथास्थानमै सर्व गुरुहरूलाई म यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो समापन कार्यक्रमको सन्दर्भमा विभिन्न हाम्रो आज छुलेन छुङछा छुले छुङछामाहरूको यो हाम्रो 7 दिनको जो प्रोग्राम हामीले सम्पन्न गरेका छौँ। यस बीचमा जो हाम्रो कमी बेसी र केही सन्देशहरू, केही ईश्वरका सन्देशहरू एक आपसमा आदान प्रदान गर्ने हाम्रो यो प्रोग्राममा स्पष्ट गरिसकेका छौँ। यसलाई म दोहोऱ्याइरहन म चाहन्न। हजुरहरूले हामीलाई यो सद्गुरुले जो दिएको छ, जो हामी ऋषिमुनिका काम गरिरहेका छौँ, यो माने के मानेले म यो बोलिरहेको छु हजुरहरूलाई स्पष्ट छ। किनभने महाप्रभु ज्योतिनन्दले सत्ययुगको कार्यान्वयन हामीलाई दिइराख्नु भएको छ। त्यो कार्यान्वयनमा जो हामी यहाँ वक्ताहरू जो कार्य गर्छौँ, हामी सब ऋषिमुनिको कार्य गर्दै आइरहेको म यो महसुस गर्दछु। तसर्थ मैले यो जो मेरो एउटा सानो स्क्रिप्ट थियो, यो पहिला हिजो जो पुरा भनौँ शिवरात्रिको अवसरमा मैले हाम्रो धेरै भक्तजनहरूमा राख्नुपर्ने थियो, तरै पनि समयको अभावले संसार चराचर चलिरहँदा कैयौँ युग युगान्तरमा परिचालित र परिवेश हुँदै परिवर्तित अखण्डताहरूलाई गुणात्मक रूपमा विधानताका साथ व्याख्या विश्लेषणहरू अङ्कित पाइन्छन्, जस्तै सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। यिनैका आधारमा परिचालित छौँ हामी। यस कलीमा सत्ययुगका कार्यलाई ज्ञानोपदेश गर्ने हेतु कैयौँ महापुरुषार्थहरू दूत भएर अवतारित हुन्छन्, जस्तै अल्लाह अकबर, यीशु ख्रिस्ट, गुरु अम्बेडकर, गौतम बुद्ध, श्रीजङ्गाङ, फाल्गुनन्द, ज्योतिनन्द र आत्मन्द वर्तमान चराचर यस जगतलाई संरक्षण गर्न महाप्रभु ज्योतिनन्द गुरुज्यू शिवपिताको शक्ति लिएर अवतारित हुनुभएको थियो। यसै गरी विक्रम सम्वत 2041 सालमा यसै कमल गाउँपालिका वार्ड नम्बर 5 साबिक लखनपुर 1 मा शिवज्योति सिद्ध किराँत धाम संस्था नामकरण गरी स्थापना गरी ज्योति सिद्ध धर्मको विधि विधानलाई धर्मगुरु परमहंसको संरक्षणमा यसै धर्मका अनुयायीहरूलाई अपनाउँदै आएका छौँ। यो हजुरहरूलाई तपाईँ हामीलाई सर्वविदितै छ। यसै गरी विक्रम सम्वत 2082 सालमा पाँचथर जिल्ला मिग्लाजुङ गाउँपालिका 4 रविकर्ण बालाज्योति धाममा 7 दिने जप कर्म सम्पन्न गरेको थियो। 7 दिनको जप कर्मले हामी सप्तपुराणको रूपमा हामीले नपढिकन हामीले कर्मले सप्तपुराणको रूपमा सम्पन्न भएको थियो। यसै गरी चुलाचेली गाउँपालिका वार्ड नम्बर 2 निवासी पुष्पदी थग्लियाङको पञ्चदीप धाममा त्रिदशीय पुराण सम्पन्न भएको थियो। त्यसै गरी हाम्रा धर्मगुरु परमहंस गुरुको धाममा हाम्रो वेद प्रशिक्षणको रूपमा 3 दिने पुराण हामीले सम्पन्न गरेका थियौँ। त्यसै गरी 2071 सालमा पाँचथर जिल्ला फिलिम हाम्रो यौवन थापा मगरको पञ्चदीप धाममा उहाँ हामीले त्रिदशीय सम्पन्न गरेका थियौँ। भने 2078 साल मिग्लाजुङ गाउँपालिका 5 कुरुम्बा निवासी छोलेन छुङचा चन्द्र माङपाङको धाममा हामीले सप्तपुराण सम्पन्न गरेका थियौँ। त्यसै गरी आज हामी यसै धर्मावलम्बी हामी अनुयायीहरू चलाचल निरन्तर राख्नको लागि यस शिवज्योति सिद्ध किराँतेश्वर धाम संस्थामा हामीले 2069 साल फाल्गुन 1 गतेदेखि लिएर आज हामी 7 गतेसम्म शिवपुराण ज्ञान महायज्ञलाई सम्पन्न गरिरहेका छौँ। र म यसै सन्दर्भमा क्षमा माग्दै यस हाम्रो 7 दिने कार्यक्रमको अन्तरालमा कैयौँ कमीबेसीहरू होला, कैयौँ माङले हामीलाई गल्तीहरू बताइराखेको होला, त्यसलाई हामी यहाँ पोखाउन सकेका छैनौँ। र कति हजुरहरूको पोखाउने आज जिज्ञासा छ, हाम्रो प्रोग्राममै छ, आज माङले यो भनेको छ, मेरो यो छ भनेर आज यो तपाईँ हामी एक आपसमा संयम गर्नै पर्नेछ। र यसै सन्दर्भमा म यो कार्यक्रमलाई समीक्षा गरिदिनु हुन म सर्वप्रथम त यो महायज्ञको उपवाचक पद्मवीर प्रेम सरलाई नै म आफ्नो आतिथ्य व्याख्या गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यस शिवपुराण ज्ञान महायज्ञ 2079 11 1 गते फागुन 1 गतेबाट हाम्रो ज्ञान महायज्ञ हामीले सम्पन्न गर्यौँ भन्न पनि म चाहिँ सकिनँ। किन भन्दाखेरि मैले मेरो आफ्नो पद नै सहवाचकको रूपमा छु। म अघि नै हाम्रा महाराज यहङ्चुङ भवेन्द्र माङपाङज्यूले भनिसक्नुभयो यसको बारेमा, म यसलाई व्याख्या गर्दिनँ। समीक्षा भन्नुभयो, आफैमा स्वतःसिद्ध छ। हामी सबै गोलो निशानीका आबद्ध श्रद्धालु भक्तजनहरूको उपस्थितिमा यो ज्ञान महायज्ञ शिवपुराण सम्पन्न भएको छ। यो एक अर्काको सहयोग बिना यो सम्पन्न हुँदैन भन्ने कुरा विदितै छ। अरू समीक्षा के भनेर जति यहाँ हाम्रो सबैको सहयोग हो, एक हातले ताली बज्दैन भन्ने उखान पनि छ। यस आजको हाम्रो 7 दिने महापुराण शिव महापुराण ज्ञान महायज्ञले हामीलाई एकताको सूत्रमा अथवा गोलो निशानीमा माला झैँ उनिएकोमा अझै थप माला उनिए झैँ मलाई लाग्छ। अन्त्यमा म अरूभन्दा पनि यहाँनिर हामीलाई खानेकुरा भनौँ, फलारी भयो, शाकाहारी भयो, विभिन्न व्यवस्था भनौँ न, श्रद्धालु भक्तजनहरूले आफ्नो तौर तरिकाले आफ्नो मन इन्द्रियबाट यहाँ जुन उहाँहरूले दान गर्नुभएको जुन जुन वस्तुहरू, जुन जुन चिजहरू ल्याएर यहाँनिर ल्याइदिनु भयो, यहाँहरूलाई म हाम्रो पुराण मण्डलीका तर्फबाट र ऋषि मण्डलीको तर्फबाट पनि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रा गीता प्रवचक दिलबहादुर कार्कीज्यूलाई यो 7 दिनको कार्यक्रममा आफ्ना लागेका कुराहरूलाई व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। दिलबहादुर कार्की।
यो महापुराण यज्ञ शिव पुराणको विषयमा सबैको सहयोग सल्लाहले गर्दाखेरि चारैतर्फबाट भेट जम्का भेट भयो र म पनि त्यति जान्ने भएर आएको त होइन। मलाई एकजनाले मलाई पनि अलि अधुरो कस्तो लागेको थियो, म अनौठो भएर एकजनाले पनि त्यस्तै सोध्नुभयो होइन। तर भगवान्ले साथ दिँदै दिँदै जाँदै हुनुहुन्छ, धेरै कुराहरू साथ दिएको छ। यो सबैले घर फर्केर जाँदा पनि कसैले नपोखियोस्, यो ज्ञानहरू नपोखियोस्, नछरियोस्, सबैको मद्दत जुटेर जम्मा भयो भने हामी प्रलय नदी बगाउन सक्छौँ। त्यसैले सबैलाई धेरै धेरै धन्यवाद छ। गुरुदेवहरूलाई, गुरुहरूलाई म सबैभन्दा त्यति जानकार त होइन, तर गुरुले उहाँ सचिवज्यूले दिएको आदेशबाट म भन्दैछु, सबैले सन्तोकै मानेका छौँ। मलाई राम्रै लागेको छ। यो सबैजना जुटेर धेरै वर्षमा पुराण लागेको देख्दाखेरि म पनि अचम्म लाग्यो र धेरै धेरै धन्यवाद सबैलाई। मेरो आशीर्वाद लागोस्। अहिले यो 74 लाग्ने बेला मैले यो मौका पाएँ यो ठाउँमा आएर। जय जयकार, जय शिवशङ्कर, जय किरातेश्वर भगवानको 7 दिनको पुराण लागेकोमा सफल भएर जाओस्। जय भगवान, जय शिवशङ्कर।
स्वर्गपुरी धामका हाम्रा आमाज्यूलाई, सुन्दर दिलमाईज्यूलाई म यहाँ मञ्चमा रोस्टरमा निम्त्याउँदछु। सुन्दर दिलमाई।
ओम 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 ओम। म त त्यति बोल्नु पनि जान्दिनँ, त्यसै बुढी भएँ। मान्छे भनेको 7 दिनको हुन्छ अरे, सानो भए पनि ठुलो भए पनि। तर म हेर्दा अब त्यसै बुढी भएँ, केही जान्दिनँ बुझ्दिनँ भए पनि म त सबैजनाले अहिले नै माफ मागिरहेको छु है त। अब कोही भुल गल्ती गऱ्यो भने मलाई माफी दिनुहोस्। अब 7 दिनको हाम्रो सप्तपुराण सचिवजीले भन्नुभएको छ, हाम्रो 7 दिने सचिव, हाम्रो 7 दिने सप्तपुराण सबै राम्रै छ, राम्रै भयो, सबैजनालाई राम्रै लाग्यो होला। जस्तो मलाई राम्रो लाग्यो उस्तै सबै भक्तजनहरूलाई पनि राम्रै लाग्यो होला भनेर यस्तो अवसर हामीहरूले पाउनु निकै कठिन छ। यो हामीहरूले सप्तपुराण अथवा शिवपुराण भनौँ, यो हामीहरूलाई पहिला आशीर्वाद पाएकै हो। हामीहरूले पहिला ऋषिमुनिहरू जस्तो गन्धरीको उसको छोरा व्यासा भयो, ती व्यासा पछि व्यासालाई पनि एउटा मन्त्र अब भन्नु भने निकै लामो छ, अलिकति लाजको कुरा पनि छ। गन्धरी भनेको एउटा ऋषिमुनिको छोरा हो। त्यसो गर्दाखेरि व्यास एउटा मन्त्र छोडेर जङ्गल जानुभयो। उहाँ आमालाई भनिराखेर, आमा मलाई के तपाईँलाई काम पर्यो भने मलाई बोलाउनु है भनेर छोरी आमालाई छेउ राखेर आमाले मन्त्र दिइराखेर उहाँ वन जङ्गल जानुभयो। त्यसको पुरा कथा गरौँ भने अलिक लामै छ र म यो 7 दिने पुराण अनि पहिला यो पुराण भनेको के भने इन्द्र भगवान अनि विष्णु अनि ब्रह्माजी शिवजीकोले अब कुरा सरर गर्दै लग्यौँ भने निकै लामो छ। अनि शिवजी एउटा जस्तो मृगको बगलमा थियो अरे, ती मृगको बगलमा अनि कसैले चिन्नु सकेन अरे। पार्वतीले दृष्टिदेखि यसो हेर्दा मृगको बगलमा छ शिवजी, त्यहाँ एउटा सिंह छ, उसको चाहिँ सुनको सिंह छ भनेर भन्नुभयो अरे पार्वतीले देखाएर। अनि त्यो सिंह चाहिँ तिनैजनाले एकैचोटि पक्रिनु है भनेर पार्वतीले भन्नुभयो अरे। अनि इन्द्रले इन्द्रले, विष्णुले, ब्रह्माजीले पक्रिनु भयो अरे एकैचोटि। अनि उहाँहरूले सुनको सिङ एउटा सिङ मात्रै छ भनेर भन्दाखेरि यही रहेछ भनेर अनि त्यो मृगको बगलमा चढिराखेको थियो अरे। त्यति बेला पक्रिएर त्यो सिङ तीन टुक्रा भयो अरे। सिङ तीन टुक्रा हुँदाखेरि इन्द्रले अब इन्द्रको हातमा पनि पर्यो, विष्णुको हातमा पनि पर्यो, ब्रह्माको हातमा पनि पर्यो, तीन टुक्रा भयो। अनि त्यो अब हो हामीहरूले त शिवजीको यो सिङ त तीन टुक्रा भयो, अब कसो गर्नु, हामीले त ठुलो गल्ती गऱ्यौँ भनेर फेरि शिवजीले नै सोध्नुभयो अरे। अब यो पार्वतीलाई भन्यो, पार्वतीलाई शिवजीलाई सोध्नु भन्दाखेरि शिवजीले के गर्यो अरे भने होइन तपाईँहरूले गल्ती गरेको होइन, यो ठिकै छ, अब यो सिङलाई के गर्नु महादेव भन्दाखेरि त्यो सिङलाई इन्द्रले इन्द्रकै ठाउँमा लानु, ब्रह्माले यो लोकमा राख्नु, विष्णुले तल भनेर भन्नुभयो अरे। र त्यो त्यसरी यो कहाँ छ अरे भने हाम्रो मर्त्यलोकको चाहिँ कहाँ छ अरे भने गोकर्णे धाममा छ अरे। त्यसो हुँदाखेरि गोकर्णे धाम भनेको कहाँ छ भने म एकखेप पुगेको यो काठमाडौँको कोटेश्वरदेखि उत्तर पर्दो रहेछ, त्यो ठाउँमा रहेछ गोकर्णेश्वर धाम। अनि सप्तपुराण पनि त्यहाँदेखि नै यो गोकर्ण र धन्धुकारीको कथादेखि हाम्रो सप्तपुराण पनि पहिलादेखि भइआएको रहेछ। फेरि कसैले भन्छ एउटा राजाले उसको यो चाहिँ कहाँ छ भने महाभारतमा छ। एउटा राजाले एउटा ऋषि मुनिलाई बोलाउँदा पनि बोलेन अरे र सर्प लगाइदियो अरे र त्यो सर्पले त्यहाँदेखि यो सप्तपुराण भएको अरे पनि भन्छ। तर कथाहरू यस्तो यस्तो म अब कथा गर्दा निकै लामो नै हुन्छ कि त्यहाँदेखि सप्तपुराण भइआएकोले भनेर अब यहाँको सबै कोही अमुक्ति वरिपरिको कोही अमुक्ति छ भने पनि यहाँनिर कोही पहिलाको कोही अब उनीहरूले राम्रो बाटो पाएको छैन भने पनि सबै यो सप्तपुराणले नै शान्ति भएर जाओस्, मुक्ति भएर जाओस्। हामीहरूले पनि यत्रो 7 दिन हामीहरूले होमादि लायौँ, त्यही होमादिले पनि सबै कहाँ कहाँको साप्ते मेलुङ्राबाट पाछा पाछा आउँछ मन्दिर खाडा खाडा तिम्यान सबै खानान्ची जुटानी होला, कसै हो सबैले मान्टा होला, दुख्छ बुवा हाँगा बान्दाङका कोही छोरी चेली ढाका कोही मामा माउली ढाका म्टा होला, मोको छाङ छोरो होमादि पाइन् थोडा मुक्ति नै भएर गयो होला, सबै गयो भनेर अब हामीहरूले चित्त लगाउनु पर्छ। सबै राम्रै भयो, सबै कुरो हामीहरूले आज 7 दिनको दिनमा हामीहरूले सबै विसर्जन पनि गऱ्यौँ गुरुको। हाम्रो गुरुले सबै यो यसरी गर्नुभयो। हाम्रो आङ्का गुरु छाङ याङचङ गुरु निन गुरु माउछाङ सबै रङ्गी चोक्याङ साखाट्ने ओडा किरातेश्वर धाम हो गुरु छाङ गुरु छाङ मान्छे गुरु छाङ सबै रङ्गी चोक्याङ साखाट्ने आमा बाबु चाहिँ छाङ रङ्गी शाखा चोक्याङ खाट्ने सबै अङ्कन साते मेलुङ रावा रावा पाछा पाछा छमुने छाङ रङ्गिङा चोक्ने सायाङा चोक्ने रुम्पुङा चोक्ने थाम्पुङा चोक्ने सबै रुम्पु मुई हेरा रुम्पु टाने सरस्वतीङा टाने अनि सबै सो अन्धो खोचुरा सरस्वती गुङक्या माङ आन खिमदाउ आङ सुक्तुलुङ कोदो माचिया छाङ छुमा टाङचिया छाङ सबै अङ्कन आ खाइसारी अङ्कन आ ओरतान के युङ्यान खुसारी आशीर्वाद पुन्ने।
र
यहाँ पनि लगाइदिनु।
म यसै सिलसिलामा हाम्रो शिवज्योति सिद्ध सनातन धाम मन्दिर लक्ष्मी मार्ग का प्रमुख गुरु दिलदास माझीलाई आफ्ना यो 7 दिनको साथै उहाँको कीर्तन 7 दिनको कीर्तन मण्डलमा विभिन्न कीर्तन मण्डलीका केही उहाँले पाएका कुराहरू हामी समक्ष दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
च्यानल पनि गरिदिन्छु ल, यसो हेर्ने गर्नुहोस् न।
दिलदास माझीजी।
धन्यवाद। पहिलो अक्षर त अब यस समिति संस्थाको सङ्घ संस्थाको हाम्रो सचिवज्यूलाई धन्यवाद। यस शिव महापुराणमा पाल्नुभएको गुरुजन, आमा बुवा, दाजुबहिनी सबैलाई मेरो हृदयबाट कोटी कोटी नमस्कार भन्दै पाँच औँला लाउन जाँदैछु। ओम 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 ओम। भन्न त अब यत्रो 7 दिन 7 रात हाम्रो गुरुजनले कथा प्रवचन सुनाउनु भयो, गान भजन सुनाउनु भयो। भन्न त केही छैन, मेरो त बोल्न पनि जान्दिनँ त्यति। अब योभन्दा आमाहरूले पनि अगाडि धेरै कुराहरू कथाहरू सुनाउनु भयो, प्रवचन गर्नुभयो र म छोटो जानकारीमा जाँदैछु। धेरै बोल्न पनि जान्दिनँ, धेरै कुरा पनि आउँदैन र भए थोरै बोल्दैछु। हाम्रो यो झापा जिल्ला कमल पालिका 5 मा हाम्रो पहिलोचोटि हाम्रो शिव महापुराण लागेकोमा मेरो हृदयबाट नै कोटी कोटी नमस्कार ओम छ भन्दै यसरी नै हाम्रो अथवा हामी धेरै पछाडिएको रहेछौँ हामी मङ्गोलियन जातिहरू अथवा अब यसरी नै हाम्रो मन्दिर मन्दिर अथवा मठ मन्दिरमा हाम्रो घर घरमा सबै भक्तहरूको मन मनमा तन तनमा यसरी नै माग परमात्मासँग यसरी नै ऊर्जाहरू जागेर जाओस्, यसरी नै धर्म लम्बीमा अगाडि बढेर जाउँ भन्दै यसरी नै अब मोरङ जिल्लाबाट हामी अब धेरै त कुरा जानेनौँ, त्यही पनि भगवानको महिमा माङ परमात्माको महिमा बिचरा पुरा पनि गर्न सकेनौँ, हामीले सबै 7 दिन पुरा गर्न सकेनौँ। अन्त पनि कार्यक्रम भएको हुनालेमा हामीले भजन कीर्तन पुरा गर्न सकेनौँ। त्यही पनि थोरै समयमा हामीले पनि राम्रै नै गऱ्यौँ, राम्रै नै भयौँ अथवा माङ परमात्माको महिमा राम्रै गरौँ जस्तो लाग्दैछ। अझै धेरै धेरै हजारौँ हजारौँ गुरुहरू अथवा भक्तिहरू भएर सबैजना हामी भन्नुहुन्छ राई भाषाबाट अथवा रावा रावा पाछा पाछा भने जस्तै जाति जाति सबै सम्पूर्ण जाति जाति जो जो यो धर्म लम्बीमा लाग्नुहुन्छ सबैले समेटेर हामी किराँत धर्म एक हौँ भनेर सबै अगाडि बढ्न पाऊँ भन्दै मेरो यो दुई शब्दलाई यहीँ विसर्जन गर्दछु।
समय लिन चाहे सचिव मार्फत। हामीले हाम्रो यस कार्यक्रमलाई अहोरात्र खटेर संस्थागत रूपबाट विभिन्न हाम्रा ठाउँ ठाउँमा क्षेत्रगत हिसाबले छरिएर रहनुभएका हाम्रा गोलो निशानीको सत्कर्म मार्गलाई दीक्षित गराउँदै भक्तजनहरूलाई मार्ग देखाउँदै अगाडि आफ्नो सत्मार्गको कार्यलाई बढाइरहनुभएका संस्थागत रूपबाट सहयोग पुर्याइरहनुभएका मठ मन्दिरहरू जो रहनुभएका छ उहाँहरूलाई समेत हामीले आजको कार्यक्रममा सम्मानको दिने कार्यक्रम राखेका छौँ। र यस नामावली अन्तर्गत स्वर्गपुरी धाम मन्दिरको तर्फबाट प्रतिनिधित्व गर्नुहुने गुरु सुन्दर दिलमाई गुरु प्रमुख गुरु हुनुहुन्छ। सबैलाई नसके पनि हामीले संस्थागत रूपबाट उहाँको नाम उच्चारण गर्दै गर्दा त्यस स्वर्गपुरी धाम संस्थासँग रहनुभएका भक्तजनहरू सबै समेटिन्छन् भनेर हामीले उद्देश्य ध्येय राखेका छौँ र त्यस मातहतमा रहेका सबैलाई एकमुष्ट रूपमा सुन्दर दिलमाईको प्रतिनिधित्व रहने गरी हामीले उहाँलाई स्वर्गपुरी धामलाई हामीले लिएका छौँ। र यसै गरी गोलो निशानीसँग आबद्ध रहेर सेवा गर्दै यस संस्कारलाई अगाडि बढाउने कार्यमा अहम भूमिका खेल्नुहुने रविकर्ण धाम समेत रहनु भएको छ र उहाँको प्रमुख गुरु नामुनन्द हुनुहुन्छ। उहाँ स्वास्थ्य लाभको क्रममा हुनुहुन्छ, त्यस कारणले गर्दा उपस्थिति रहनु नसक्ने भएकोले हामी त्यहाँको प्रतिनिधित्वको रूपमा लक्ष्मी गुरु उपस्थित रहनु भएको हुनुहुन्छ, उहाँलाई हामी प्रतिनिधित्व गराउनेछौँ। र त्यस धामसँग आबद्ध सम्पूर्ण छुटेका भक्तजनहरू जो हामीले नाम लिन सकेनौँ, यो नाम पुकार्दै गर्दाखेरि सबै सङ्ग्रहित एकमुष्ट रहेको हुनुहुन्छ भन्ने मैले बुझेको छु र उहाँलाई पनि हामीले सम्मानको कार्यक्रम राखेका छौँ। यसलाई सचिवज्यूले अहिले वाचन गर्नुहुनेछ। यसै गरी सनातन मन्दिर बेलबारीबाट हाम्रो गोलो निशानीभित्र आबद्ध रहेर हामीसँग सहकार्य गरेर अगाडि हिँड्नुहुने प्रमुख गुरु दिलदास माझीको नेतृत्वलाई हामीले एकमुष्ट रूपमा सम्मान गर्नेछौँ। र यसै गरी किरातेश्वर मन्दिर पथरी शनिश्चरे शिव दिलमाई गुरु त्यहाँबाट प्रतिनिधित्व गर्दै गोलो निशानीसँग आबद्ध भक्तजनहरूलाई डोलाएर एकमुष्ट गरेर उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँलाई समेत हामीले सम्मानको कार्यक्रममा समावेश गरेका छौँ। यसै गरी छागे माई पोखरी बेटेनी धामबाट राधिका गुरु हुनुहुन्छ र उहाँलाई पनि यसै गरी गोलो निशानीको आबद्धतालाई स्वीकार्दै सङ्ग्रहित गर्दै एकमुष्ट हाम्रो भक्तजनहरूलाई एकीकृत गर्दै सेवा कार्यमा दत्तचित्त भएर अगाडि बढाएर उहाँ पनि सम्मान योग्य रहनुभएको छ र उहाँ पनि सम्मानित गर्नेछौँ। र छैटौँ नम्बरमा बेटेनी शिवालय धामबाट अगम दिल रहनु भएको छ। उहाँ पनि हामी सम्मानको कार्यक्रममा उहाँ पनि रहनु भएको छ। शिव ज्योति सिद्ध किरातेश्वर धाम यो आयोजक मण्डल पनि त्यसैभित्र रहेको कारणले र अहिलेको आयोजक समेत रहनु भएको गुरुहरूलाई हामी छुटाउन मिल्दै मिल्दैन। हामी नै आयोजक भए पनि उहाँहरू पनि गुरु समितिलाई पनि हामी सधन्यवाद कृतज्ञता व्यक्त गर्दै उहाँ पनि सम्मानको कार्यक्रममा रहनु भएको छ। अब यो सातजना हाम्रो सात संस्थाहरू जो ठाउँ ठाउँमा रहेर गोलो निशानीको आबद्धतालाई ध्यानमा राख्दै आफ्नो गुरु कार्य सेवा कार्य दत्तचित्त भएर एकीकृत गरेर लागिरहनु भएको छ, उहाँहरूलाई मुरीका मुरी धन्यवाद। अनेक अनेक राम्रा सङ्ग्रहित सुसंस्कृत शब्दहरूबाट म अलङ्कारित गर्न चाहन्छु भन्दै अब यस कार्यक्रमलाई वाचन गरिदिनको लागि अगाडिको कार्यक्रम बढाइदिनुको लागि सचिवज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म आफ्नो यथास्थानमा रहनेछु। धन्यवाद।
धन्यवाद।
धन्यवाद। र यहाँ सबैजनाले मलाई देख्नु सक्नुभयो होला, उद्घोषकजीले नै मेरो नाम वाचन गरिसकेका छ र यो वरिपरि म घुमेर हेर्दैछु र म तपाईँहरूको अगाडि उभिएको छु। एकचोटि तपाईँहरूले जोडसँग हाँसिदिनुहुन्छ कि भन्ने आशा गरिरहेको छु।
ल ल तपाईहरुले हाँस्नुभयो, म पनि हाँस पो उठ्यो। र यसो हेर्दाखेरि सबैजनालाई हेर्दाखेरि हाम्रो पूजा साँच्चै नै गरेकै जस्तो पूजा सबै लाग्यो भनेर खुसी भएको देखेँ र सबै हाँस्यौ। र सबैजना हामी गुरुजन भक्तजन भेला भएर सबैले पूर्व पश्चिम उत्तर दक्षिणले पूजा लगाएको पुरा नै भयो भन्ने मैले विश्वास गरेँ। यतिमै मेरो दुई शब्द विसर्जन गरेँ। धन्यवाद।
म रवि कर्ण धामका हाम्रा परमानन्द काजीलाई म आफ्नो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध। परमानन्दजी।
धन्यवाद यसै संस्थाका सचिव कविन्द्र शर्माज्यू। यसै संस्थाका यो 7 दिन हाम्रो भगवत महापुराण सम्पन्न कार्यक्रममा समीक्षा गरिराख्नुभएका हाम्रा चन्द्र अध्यक्षज्यू, उपस्थित हाम्रा यहङ्चुङ गुरु 108 गुरु माङपाङ राई प्रमुख अतिथि, उहाँका गुरुआमा, सम्पूर्ण आश्विन गुरुजनहरू र उपस्थित आदरणीय उपस्थित गुरुजन माताहरू सबैलाई मेरो हृदयबाट नमस्कार, ओम सेवा। त हामीहरू यो शिवपुराण ज्ञान महायज्ञ 1 गतेदेखि सुरु गर्यो, यो सम्पन्न भयो आज 7 गते, यो सबैले भनिराखेको छ। यसमा के कमी के कमजोर भयो होला भन्ने कुरोहरूमा हामी ज्ञान पनि प्राप्त गर्यौँ। अबदेखि उता हामीले गर्दै जानुपर्ने कामहरू धेरै छन् जस्तो मलाई लाग्छ। यसरी नै एक गोल भएर हामी सबै गयौँ भने हामीले ठुलो ठुलो कार्यक्रमहरू सफल गर्छौँ भन्ने मलाई विश्वास त लागेको छ। र हामीहरूले गर्नुपर्ने धेरै काम छ। हाम्रो ज्योतिषिद्ध धर्मबाट हामीहरूले पहिला मार्गदर्शन अनुसार धर्मको लागि हामीले 7 दिने पुराण लगायौँ। मेरो भाउजू लक्ष्मीमायासँग दर्शन भए अनुसार 7 दिने पुराण लाउनु, 84,000 कर्म पुर्याउनु, केही भक्तजन इष्टमित्रहरूलाई भोजपत्र खिलाउनु भनेर हामीले 7 दिने पुराण गऱ्यौँ। छागे बेतिनीबाट धेरै सहयोग आएको थियो। यहाँ झापा जिल्लाबाट पनि आएको थियो र हामीले त्यसरी सम्पन्न गरौँ र अरू अरू ठाउँमा पनि सम्पन्न भयो होला, हुँदैछ। जस्तै लाक्तकामा पनि 7 दिने पुराण लाउनु भयो, तर एक दिनमै 7 दिनको गुरुवा राखेर पनि गर्न सक्छौँ। यो पनि हो एउटा 7 दिने पुराण। धेरै खर्चिलो 7 दिनमा हुन्छ भने 7जना गुरुहरू राखेर पनि हामी गर्न सक्छौँ एक दिनको कार्यक्रममा पनि। यो कुरोहरू पनि यस कुरोमा पनि ध्यान जाओस्। र हामीहरू यो ज्योतिषिद्ध धर्मबाट पाठ सिक्दैछौँ। किराँतेश्वर धाममा, ज्योतिनन्द गुरुको धाममा पहिलो प्रथम यसरी जसरी हिन्दू सम्प्रदायले गरिराख्नु भएको छ, उहाँहरूले मात्रै यस्तो ठुलो बडा काम गरिराखेको थियो भने आज यस स्टेजमा हामी पनि आइपुगेको छौँ, आइपुगे रहेछौँ। हामी धेरै माथि उकासिराखेका रहेछौँ भन्ने कुरो मलाई विश्वास त भयो, सबैले विश्वास त भयो होला। हाम्रो कार्यक्रमहरू के कस्तो भयो सबैले अलिकति त हौसलै भयो होला, आफ्नो मन हृदयमा खुसी छायो होला, घाम लाग्यो होला भन्ने मलाई विश्वास त छ। हाम्रो आदरणीय भगेन्द्र गुरुजी धन्य हो, ज्योतिनन्द गुरुको जेठो पण्डा। उहाँ हाम्रो ज्योतिनन्द गुरुसँग हिमाल पहाड मधेस घुम्नु भएको, ज्योतिनन्द गुरुले भएको इतिहासहरू उहाँले लेख्नु भएको छ, उहाँले उतार्नुहुनेछ भन्ने मलाई विश्वास त लागेको छ। मलाई पनि मार्गदर्शन अनुसार अब पृथ्वीमा फेरि गुरु आउनु हुँदैछ, तर कसको ढोकामा आउनुहुन्छ भन्ने मलाई भनेको छैन। म आउँदैछु है भनेर चाहिँ भनिराख्नु भएको छ मार्गदर्शन अनुसार, तर मागको जाँच पनि हुन सक्छ, यसमा म क्षमा माग्दछु। तर ईश्वरले दिएको कुराहरू भन्नु पनि भनेको छ भक्तजनहरूलाई, र यो म आह्वान गर्न गइरहेको छु आदरणीय भक्त गुरुजनहरूमाथि। र यसरी नै हामी हाम्रो गोलो निशानी जस्तो एक गोल बन्दी भएर हामी मोरङ पहाड हिमाल तराई सबै एक भएर जाउँ। हाम्रो गल्ती कमजोरहरू के छ त्यसमा हामीले समीक्षा गर्दै जाउँ। आदरणीय गुरुजनहरूले, अग्रज सब गुरुजन भक्तजनहरूले हामी कुन बाटो हिँड्नुपर्ने, कसरी हिँड्नुपर्ने भन्ने कुराहरू सब भक्तजनहरूलाई ज्ञान दिँदै आफ्नो चेला भुलालाई अति उपदेश दिँदै हामी यो ज्योतिसिद्ध धर्मबाट हामी यो जगत संसारलाई चिनाउने मार्गसम्म पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास त छ। हामी एक अर्काको गल्ती टोक्नुभन्दा आफ्नो गल्ती के हो, आफ्नो पछाडि देखिँदैन, आफ्नो मुनि पैताला मुनि देखिँदैन। आदरणीय गुरुजनहरूसँग म यो भन्न चाहन्छु, हाम्रो उद्घाटन समारोहमा ओम याहाङ ओम लेखिएको छ। यसमा मैले प्रश्नहरू गरेको थिएँ, तर मैले भगवानले गराएको then हुनाले मैले भनेको थिएँ। केही तितो लाग्यो होला आदरणीय गुरुजनहरू, भक्तजनहरूलाई, यहाँका सञ्चालक समितिहरूलाई म यसबाट मेरो हृदयबाट म माफ माग्न चाहन्छु। आदरणीय ईश्वरहरूले मलाई खटायो त्यो भने मैले 108 गुरु यहङ्चुङ गुरु भनेर अरू गुरु 1 2 3 को हो गुरु भनेर मैले प्रश्न राखेँ। गुरु यहङ्चुङ गुरुको मन दुख्यो होला, मलाई क्षमा दिनु होला। ओमयाङ याङ माङयाङ भनेर मैले प्रश्न उठेको थिएँ। यो सही सत्य हो कि होइन हो, यो आफै नै हजुरहरूले समक्ष गर्नेछ भन्ने कुरो मलाई विश्वास त छ। ओमयाङ याङ माङयाङ ओम भनेर मैले कुरा उठाएको थिएँ। आदरणीय गुरुजनहरू, हामी सधैँभरि खिर मात्रै खाएर हुँदैन, भोजन पनि हामी कहिलेकाहीँ नुन पनि कडा भएको खानुपर्छ, कोही बेला खोर्सानी पनि कडा भएको खानुपर्छ। सबै एकै थोकले हुँदैन। चटनी अमिलो पनि खानु चाहिन्छ यो शरीरलाई त। ओहो, कस्तो शरीर हो यो, नुन तेल लागेन भने पनि खल्लो पनि खानै पर्छ, कोही बेला मिठो खिर पनि खानैपर्छ, अमृत पनि खानैपर्छ। र आदरणीय गुरुजनहरू, यस्तो कुराहरू कसैले गल्ती कमजोर भयो भने हामी समक्ष गर्दै जाने छौँ। र आदरणीय, मैले धेरै समय लिने, टाढा टाढा जानुपर्नेछ र यस संस्थाका आदरणीय सञ्चालक समितिहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यति ठुलो कार्यक्रमहरू यति मजाले भव्य रूपले तपाईँहरूले सञ्चालन गरिदिनु भयो। तपाईँहरूले मैले त के ईश्वरले मुरीमुरीको आशीर्वाद दिउन् भन्ने आह्वान गर्न चाहन्छु। र यसै धामबाट आदरणीय दाजुभाइ चेलीमाइती भक्तजनहरूले, हामी गुरुजन आदरणीय भक्तजनहरूले मसिनो मिठो पकाई पलाई खिलाउनु भयो, उहाँहरूलाई धेरै र ईश्वरले भाग दिउन्। सेवा लाउने भन्दा उहाँहरूले डबल भाग पाउन्, सद्गुरु सत अम्याङहाङले उहाँहरूले आशीर्वाद दिउन् भन्ने आह्वान गर्दै मैले धेरै बोलिहाले पनि मलाई माफ दिनु भन्दै मेरो भनाइ यही नै अन्त गरेको घोषणा गर्दछु। ओम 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 ओम।
धन्यवाद।
विशेष गरेर आज हामी फागुन 1 गतेबाट लिएर आज 7 गतेसम्ममा हामीले जति पनि ज्ञानका कुराहरू सिक्न पायौँ, यो हाम्रो अहोभाग्य हो। आज सचिवज्यूले पहिले नै वाचन गरिसक्नु भएको छ। जब जब पृथ्वी सुरुकालबाट यस्ता महायोद्धाहरू यस पृथ्वीमा जन्मिँदै आए र हाम्रो कुलभित्र पनि यस्ता शक्तिशाली महापुरुषको जन्म भयो, जसले गर्दाखेरि आज हाम्रो किराँत कुललाई मात्र नभएर सारा जगत, चराचर जगतलाई पनि एउटा सुबाटोमा हिँड्ने सुअवसर प्राप्त गराइदिनु भयो। त्यति मात्रै कहाँ हो र, एउटा गोल निशानीभित्र आबद्ध भएर हामीलाई बस्ने एउटा सङ्केत दिनुभयो, जो आज हामी एउटा लगभग लगभग 6-7वटा हामीले उहाँको नाममा एउटा पूज्य पुण्य ठाउँमा स्थापित धामहरूको सृजना गरिसकेको छ। मलाई लाग्छ यो कुनै सजिलो कुरो होइन। यसमा जप तप र तपस्याको जरुरी पर्दछ। जबकि हाम्रो महाप्रभु ज्योतिनन्द गुरु आउनुभयो, उहाँले ज्ञान प्राप्त गर्ने ठाउँ मेरै जमिनको अलिकति हिस्सामा पर्छ। 5 रवि 7 हिकुनम्बा ज्योतिसिद्ध मन्दिरको छेउमा एउटा गुफा छ। गुफामा 2039 सालमा उहाँले गुफा लिएर उहाँले एउटा सिद्ध शक्ति प्राप्त गर्नुभएको थियो। त्यस पछाडिबाट उहाँले प्रचार प्रसारमा अभियानमा लागिरहँदाखेरि हाम्रा जेठो गुरु भनेको हाम्रा आजका प्रमुख वाचक भगेन्द्र गुरुज्यू हुनुहुन्थ्यो। अघि नै कुरो आइसकेको छ, तराई मधेस पहाड जहाँसुकै जाँदा पनि गुरु ज्ञान बटुलेर उहाँले हिँड्नु भएको छ। तत्काल अहिले केही दिन अगाडि मात्रै उहाँले एउटा किताब पनि विमोचन गरेर निकालिसक्नु भएको छ र त्यसमा पनि हाम्रा ज्योतिनन्द गुरुको एउटा स्मृति ग्रन्थको रूपमा उहाँले निकालिसक्नु भएको कुरा यहाँहरूलाई म जानकारी गराउन पनि चाहन्छु। र यो निकालिरहँदाखेरि हाम्रो गुरुहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूले एउटा मानको शक्तिबाट ईश्वरीय then प्राप्त भयो त, त्यो कुरो बुझ्नु हामीले जरुरी छ। र उहाँहरूले दिएको एउटा शब्दको अर्थ हामीले जबसम्म मूल्याङ्कन गर्दैनौँ, हामीले अँगाल्दैनौँ, मात्र अरूले देख्दा शङ्खा र घन्टी बजाएर मात्रै बसेका देख्छन्, तर त्यो भित्रको गुणहरू के छन् भन्ने कुरो हामीले आज पनि हामी साधु त भयौँ, तर साधुले गर्नुपर्ने कर्तव्य के हो त्यो प्रचार प्रसारको रूपमा बाहिर पुर्याउन सकेनौँ। तर धन्य हो, आज 7-8वटा महाप्रभुको नाममा एउटा धाम स्थापना गरेर सबैले भक्तजनहरू एउटै सूत्रमा गोलबन्धमा गोल गरेर सफल हुनुभएको छ। यो एउटा उदाहरणीय र एउटा इतिहासमा कोरिनुपर्छ भोलिको दिनहरूमा। र जति पनि महाप्रभुको एउटा शक्ति लिएर आज हामी किराँती जातिमा एउटा नकल गरे जस्तो पनि हुन्छ। हामीलाई त्यो दैवीय शक्तिहरू पनि हाम्रो अङ्ग प्रत्यङ्गमा समावेश भएको हुन्छ, जसलाई हेला गर्यो भने हामीले पछार्छ, त्यसलाई अँगालेर लग्यो भने एउटा सुमार्गमा हामीले लिएर जान्छ। तर यहाँहरूको बिचमा म एउटा कुरा राखौँ, एउटा व्यक्तिले के सबैले खुसी पार्न सक्छन् त? एउटा व्यक्तिले पक्कै पनि एउटा आमाले सबै 5वटा छोराछोरीहरूलाई पनि खुसी राख्न सक्दैन, कसैको मन बुझाएर राख्न सक्दैन। के तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई 20वटा पहाड दिएर लु यसको तौल तौली भन्दाखेरि तपाईँहरूले तौलिन सक्नुहुन्छ? एउटा चुलोमा लाउँछ, अर्को उफ्रेर जान्छ, एउटा ढाकीले छोपेर राखेको हुन्छ, आफ्नो अर्को कहाँ उफ्रेर गइसकेको हुन्छ। त्यस्तै भइरहेको छ। जबकि एउटा महाप्रभु ज्योतिनन्दले दिएको एउटा गुणभित्र हामी सबै डोलिएर बस्नुपर्छ है, र यथार्थ सत्यलाई हामीले अँगालेर लानुपर्छ भन्ने कुरो जो एउटा हजारौँजनाले मागमानी त गर्छन्, तर सदुपयोगमा हामीले कहिले पनि गर्दैनौँ। र जति पनि माङबारीहरू हुन्छ त्यसलाई अन्त ध्यानबाट मात्र नआएर त्यो ईश्वरीय देनबाट एउटा भगवानको दूत बनिएर आएको व्यक्तिले दिएको कुरालाई हामीले पालना गर्नुपर्छ। तर हामी धेरै पछाडि मात्रै त्यो कुराहरू बुझ्छौँ।
आजको कार्यक्रममा हामी अन्तिम चरणमा समापनको कार्यक्रममा छौँ। समय अभाव निकै नै रह्यो, धेरै कुराको व्यवस्थापन गर्दा गर्दै समापन गर्नुपर्ने समय पनि बेलुकाको टाइम भइसक्यो। यसमा सञ्चालक समितिको तर्फबाट म ढिलो भएकोमा यहाँहरूलाई समस्या परेको अवगत हुँदाहुँदै पनि कार्यक्रमलाई समाप्त गर्ने गन्तव्यमा पुर्याउँदा पुर्याउँदै टाइम लागेको म संस्थाको तर्फबाट यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। यसै धाम अन्तर्गतका गुरुजनहरू, भक्तजनहरू र हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म रहेर धैर्यताका साथ हाम्रो समापन कार्यसम्म रहनुहुने सम्पूर्ण आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त हाम्रो उद्देश्य भनेको शिव महापुराणको माध्यमबाट गुरुजनहरूको माध्यमबाट ज्ञानको भण्डार सप्तपुराणको माध्यमबाट खोलेर दिव्य उपदेशबाट हामीले परमात्माको नजिक पुग्नु, हामीले आशीर्वाद पाउनु र हामी कति अज्ञान छौँ भन्ने कुराको पनि अनुभूति प्राप्त गरेर सुमार्गमा लाग्नु र आफूलाई परिवर्तन गर्नु, सत्य मार्गमा लागेर जीवनलाई सार्थक बनाउनु कठिन त छ, तर त्यो मार्ग सत्य हो भन्ने कुरा जनाउनु बुझाउनु नै हाम्रो मुख्य उद्देश्य थियो। र यस उद्देश्यको परिपूर्ति गर्नका लागि त्यसको माध्यमकर्ता भनेको प्रमुख वाचक गुरु यहङ्चुङ गुरु नै हो। र यस बीचबीचमा कार्यक्रम रहँदै गर्दा अन्य गुरुजनहरू जो हाम्रा देवालय मठ मन्दिरबाट पाल्नु भएको छ, उहाँहरूबाट पनि हामीले ज्ञान उपदेशहरू पाएका छौँ। यी समग्र ज्ञानका भण्डारहरू नै हाम्रो आजको कार्यक्रमको जो 7 दिनदेखि अन्त्यसम्म आइपुग्दै गर्दा त्यो नै हाम्रो भण्डार हो। यसलाई हामीले बिर्सनु हुँदैन, यसलाई ज्ञानको रूपमा लिएर भण्डार गर्नुपर्छ र हामी यहाँबाट जाँदै गर्दाखेरि त्यसलाई पहिलेको ठाउँमा हामी पुग्यौँ भने यसको कुनै अर्थ रहने छैन। त्यसै कारणले गर्दा हामीले यसलाई मनन गरौँ। बाटो खुलाइदिनु भएको छ, त्यो बाटोको हामी पहिलो चरणमा छौँ। बिन्दुहरू अलिक टाढै छन्, तथापि मार्ग त्यही हो भन्ने उपदेश हामीले बुझ्नुपर्छ भन्ने यो कथाको सार, शिव महापुराणको सार, मुख्य उद्देश्य यही हो भन्ने हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ। यो बिर्सनु हुँदैन भन्ने मैले यो 7 दिनको कार्यक्रममा महत्त्वको साथ बुझेको विषय यही हो। हुन त यस 7 दिनको कार्यक्रममा यो व्यवस्थापन समितिको कार्य समेत म आफू अध्यक्षको हैसियतमा रहँदै गर्दा धेरै कुराहरू हेर्नु परेको थियो। मैले चाहँदा चाहँदै पनि गुरुको वाचन उद्देश्य, वाचन कथा वाचनको बीचबीचमा मैले छुटाएको महसुस भएको छ। मलाई धेरै नै सुनेर गुरुको ज्ञानको ढोकाबाट खोल्नुभएको ढोकाबाट आफूलाई दीक्षित हुने मार्गको रूपमा मैले लिएको थिएँ र लिइरहेको छु। तर मलाई व्यवस्थापन समितिको साथसाथै काम हेर्नुपर्दा समय अभाव भयो। म यसमा फेरि पनि आगामी दिनहरूमा गुरुलाई, यहङचुङ गुरुलाई यसै मन्दिरको कार्यक्रममा उपस्थित र आमन्त्रण गरेर आफू लगायत यस धामका अन्य भक्तजनहरूलाई फेरि पनि दीक्षित गराउने कार्यक्रममा उपस्थित गराउने प्रण पनि गर्न चाहन्छु र आशा छ मलाई यहङचुङ गुरुले फेरि पनि यस धाम संस्थाका लागि समय मिलेसम्म उहाँले समय दिनु नै हुनेछ भन्ने पूर्ण मैले विश्वास लिएको छु। यसकारण पनि यो महत्त्व छ कि महापुराण भन्ने शब्द आफैमा सर्वपूर्ण शब्द हो भन्ने मैले महसुस गरेको छु। यो जसै तसै गर्न सकिने, यत्र भक्तजनहरूलाई एकीकृत गराउन सकिने, इलाम, फिदिम, पाँचथर, सङ्खुवासभा, काठमाडौँ, मोरङ लगायतका धेरै जिल्लाबाट हामीले भक्तजनहरूलाई देशको आर्थिक अवस्था सङ्कटमा हुँदै गर्दाखेरि पनि उहाँहरूले समय दिएर महत्त्वको साथ उपस्थिति गर्नुभएको छ। त्यसमा म सम्पूर्णलाई मुरीका मुरी धन्यवाद र अनेक अनेक आलङ्कारिक शुभ शब्दहरू जति पनि छन् म ती सबै आलङ्कारिक शब्दहरू, आदरणीय शब्दहरूबाट सम्मानित र गर्न चाहन्छु। मैले यस कार्यक्रममा यहाँहरू माझबाट छुटाउनै पर्ने कुरा या हजुरहरूले बुझ्नुपर्ने कुरा केही रहेको छ भने मैले यो बोल्दै गर्दा पनि यस विषयमा प्रश्न पारिदिनु भन्नुभयो भने मैले यो कार्यक्रमको सञ्चालक समितिको हैसियतले तपाईँहरूको हरेक प्रश्नको मैले जवाब दिनैपर्छ। म यस विषयमा यस संस्थाको सञ्चालक समितिको अध्यक्षको हैसियतले म पूर्ण अभिभार मैले नै लिनुपर्ने हुन्छ। यसको सकारात्मक र नकारात्मक पक्षहरूमा मैले धेरै नै होसियार र चनाखो भएर कार्य गर्नुपर्ने हुन्थ्यो। त्यस कार्यमा मैले आफ्नो समय र आफूले गर्न सक्ने क्षमतालाई मैले प्रयोग गरेको मैले महसुस गरेको छु। तथापि पनि कुनै काम कार्य गर्दै गर्दाखेरि पूर्णता नहुन सक्छ, यसमा कतिवटा त्रुटि भएको हुन सक्छ। म यस त्रुटिलाई अबको दिनमा फेरि पनि हामीले कार्य गर्दै गर्दाखेरि मेरो तर्फबाट नदोहोऱ्याउने प्रण पनि म आजको गुरुहरूको माझमै म आफ्नो तर्फबाट प्रण गर्न चाहन्छु। र यदि भएकै छ भने गुरुहरूले यसलाई सच्याउनको लागि म सुझावको पनि म साथै अपेक्षा गर्न चाहन्छु। अब आजको कार्यक्रममा र अहिलेसम्मको कार्य हाम्रो सप्ताहपुराणको सातौं दिनको कार्यक्रममा जो जहाँ रहेर जसरी सहयोग गर्नुभएको छ मैले छुटाएको छु भने पनि ती महानुभाव, ती व्यक्तित्व, ती सामाजिक सङ्घ संस्थाहरू लगायत सम्पूर्ण पेसाकर्मीज्यूहरूबाट लाई म माफी तथा क्षमा माग्न चाहन्छु। र मैले सुने पनि हिजोअस्तिको दिनमा एक दुईजना होइन धेरै समाजमा रहेका व्यक्तित्वहरू कहाँ हामीले सूचना प्रवाह गर्दै गर्दा सूचना नपुगेको अवस्थाले उहाँहरू आउन नपाएको भन्ने पनि गुनासो सुनेको थिएँ। पत्रचार गर्ने क्रममा हाम्रो साथीहरूलाई मैले पत्रचार गर्नका लागि सबै जिम्मेवारी दिएको थिएँ। म आफै पत्रचारमा खटेको पनि थिएँ। अब यो हुँदै जान्छ, कहिलेकाहीँ कोही कतै एका दुका छुटेको अवस्थामै रहेको देखेँ। अब त्यो हाम्रो हाम्रो उद्देश्य त्यो थिएन कि समाजमा सबैलाई हामी जानकार गराउँ र यस भव्य कार्यक्रममा उपस्थित रहोस् भन्ने हाम्रो शुभेच्छा थियो। त्यसमा छुट्नु भएको छ। म आगामी दिनमा यो नछुटोस् भन्ने कामना पनि गर्न चाहन्छु, त्यसको लागि प्रयास पनि गर्न चाहन्छु भन्दै आजको कार्यक्रमबाट म यस संस्थाको सञ्चालक समितिको अध्यक्ष र समितिका परिवार र शिव ज्योति सिद्ध किरातेश्वर धामको सम्पूर्ण परिवारको तर्फबाट उपस्थित रहनुभएको प्रमुख अतिथिज्यू, माताज्यू र गुरुवर्गज्यू, मेरा सहकर्मी मित्रहरू, महिला दिदीबहिनीहरू, खानपानमा खटी आउनुभएका तमाम सेवा गरिरहनुभएका साथीभाइहरू, मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समग्रलाई म आजको कार्यक्रमलाई भन्दा पनि शिव ज्ञान महायज्ञ 2079 को कार्यक्रम नै सम्पन्न भई समाप्त भएको, सम्पन्न भएको घोषणा गर्न चाहन्छु भन्दै म यहाँहरू माझमा बिदा लिन चाहन्छु। नमस्कार। ओम याङ। अब 5 पल्ट ओमकार लाउन पनि म अनुरोध गर्न चाहन्छु र म बिदा हुन चाहन्छु। ओ।
Sawaye hangkiraso abula sanu fuwa saharin sumbuhu wadang murum inadang Kerelen pukso sewa tondung khupso tangrup sewa lungdung tho o tagera ningwa phu nise mangni sa nahang mani sa itsam mani sa mangge nani sa waya cholung mi sa sawaye hangkira solung sambang hang ye hang solung ya samba phedangma solung.